हजुर, मेरो नयाँ भिडियोमा हेलो नमस्ते, सन्चै हुनुहुन्छ होला। म पनि ठिकै नै फाइन छु। अनि अर्कोले आयो हातमा नाद, म बोल्न बित्तिकै हेर यहाँ बिहान बिहान के रातिदेखि पानी आइरह। आज खेत जान्छ उहाँ चाहिँ त्यो गराइराख्नु भएको अरे, केदार गरिसक्नु आइएन परे। अब यसका कपडा यिनी धुनेछन्। अहिले राति कति साँझ कतिखेर आउने कतिखेर छिटो धोएर जाम्ला भनेको आफू जाने र खोला प्राट पकाएर अरे जा त छिटो गएर आएछ जा देख। ओ कहाँ लाग्यो? खै खै देखाउ त कहाँ लाग्यो? खै कहाँ लाग्यो? खै देखाउ त कहाँ लाग्यो? ए तँ कपडा फाल्दैन जा जा रे छिटो कपडा धोएर आयो त जाऊ जाऊ कपडा धोएर आयो हुन्छ। देख तँ मान्छे होला कस्तो मान्छे होला हे भगवान्। हेर ऊ हाई रे हाई जाऊ रे हाई खान जाऊ रे हाई। हेर ऊ त्यहाँ के छ अरे जाऊ ऊ चौचो ल्याहा अरे चौचो ल्याहा अङ्कलले चौचो ल्याहा भनिराख्नु भएको बुढीले। जाऊ रे जाऊ जाऊ चौचो खान जाऊ। ए खोला जान लाग्यो अरे के मैले खोला जानु देख्ने बिहानदेखि पानी आयो भन्ने भने लाग्यो खेततिर। अब खाना खाने टाइममा खाना लगेर जानु पऱ्यो है। के भन्छ अरे बाबु चाहिँ बाबुलाई चाहिँ सुताएर आएको, कतिखेर उठ्ने थाहा छैन। मम्मीलाई हेर्नु होला भने हो भोक आयो मतलब उठ्यो भने चाहिँ त्यो सेलेक्सहरू भात दाल छ त्यो खुवाइदिनु होला भने। कस्तो चिच्चाको लो बाबा म झगडा गर्न लाग्यो त्यो ब्यारेर ब्यार प्याल्ली गयो खाने ऊ त्यहाँको झन् कस्तो प्यालो जताको लग्यो नि त्यही त हो लैजाउँ जताको लग्यो नि। ब्यार त तिमीले बोक्ने हो, मोल मैले बोक्ने हो। देखा के भनौँ र कसलाई मैले बोक्ने भए धेरै हाल्दैन अरे देख्यौ मलाई मैले बोक्ने भए त खस खसी हाल्दिनँ भनेको थियो। मेरो चाहिँ शरीर होइन कस्तो के भन्ने र खै मैले रोपेको ऊ त्यहाँसम्म मैले रोपेको मम्मीले उता छिटो छिटो जुन जुन थारो थारो देखिन्छ नि ऊ उताको लाइन के हो त्यो उताको लाइन चाहिँ मम्मीले रोपेको, यताको त्यो ढल्न ला जस्तो चाहिँ मैले रोपेको। उताको त्यो हो यहीँनिरदेखि चाहिँ मम्मीले रोपेको, यता ढल्न ला जस्तो गरेर चिनिहाल्छ। ल भन मम्मीले कहाँदेखि रोपेको होला तिमी चिन्छौ कि नै? कता थर्रेको? यतै साइडको चिनेनौ तिमीले? ऊ उताको चिनिरह उता यिनी सबै मैले रोपेको त्यो थारो थारो कुना कुनातिरको मम्मीले रोपेको। देख मैले कति धेरै रोपेको छु। 2 घन्टा लाग्यो, 2 घन्टा यो गराले 2 घन्टा। देख फेरि कसरी हाल्छ नि जे कुरा पनि जति सिकायो हुन्न फेरि यिनलाई सिकाउँदा सिकाउँदा तिमीलाई अस्ति सिकाएन हिजो सिकाएन भन्नुपर्छ फेरि रिसिहाल्छ नि फेरि। यत्रो दिन हाल्दाखेरि याद गऱ्यो भने अन्त यिनले। हामीले रोपेको एउटा गरा दुईवटा गरा यसको आधा भयो। लिएको बिहार यति भयो, एक डोका बिहार लिएको यति भयो भने। अनि बुवा चाहिँ ल्याउन जानुभएको बिहार थाहा कतिखेर आउनुहुन्छ, टाढै छ नि त यहाँदेखि बिहार ल्याउनु जाने कति धेरै टाढा छ यहाँदेखि त समथिङ अब थोरै छ बजार आइपुग्ने यति टाढा। ओ त्यो पिपल ऊ त्यो पिपलको रुख चाहिँ भाइरल रोड हो, नारायणपुरको भाइरल रोड यही पिपलको बुटानिर छ, यहाँनिर छ हाम्रो। ए यतातिर रोपेर यति ठुला ठुला काला काला भइसक्यो धान। हाम्रो भर्खर यति बिचमा रहेछ, यति धौके गोरु ल्याउन हेरेन यता उता पनि रोपिसकेका छन्, रोपे छन्। अनि उतातिर बाटोतिर चाहिँ रोप्न लाखान् उता पुरै। यहाँ चाहिँ 4 कट्ठा छ। अनि हामीले चाहिँ कति कट्ठा भनेपछि हाम्रो चाहिँ टोटल 22 कट्ठा रोप्ने।
22 कट्ठामा चाहिँ हामीले कति 6 कट्ठा चाहिँ रोपिसक्यो हा। अनि अब यो चाहिँ 4 कट्ठा, यो रोपिसक्यो भने 10 कट्ठा रोपिसकिन्छ, अनि 12 कट्ठा बच्छ। पत्ता नै आज सकिँदैन होला यो रोपेर, किनकि बियार धेरै टाढा खालि हुँदा नि, अनि रोप्ने भनेको दुईजनाले मात्रै हो रोप्ने। देवरले पनि रोप्नुहुन्थ्यो, त्यहाँले पनि रोप्नुहुन्थ्यो रोप्न त, तर त्यहाँ चाहिँ बजार जाने छ, मेरो काम छ बजार जाने। अब कलेज भोलिदेखि कलेज सुरु भयो नि त, अनि त्यही भएर चाहिँ 11 को क्लास सुरु भइसक्यो अरे। अनि के अरे, के कलेज रे, के ज्ञान
कहाँबाट बिर्सेला?
बिर्सिगयो क्या मैले त। के कलेजको नाम के रे, प्रवीणले पढ्ने कलेज?
ज्ञान।
ज्ञान सिद्धु। यति तिमीले भन्नुभयो योभन्दा पहिल्यै मैले एक कल्पना गरेको थिएँ। ज्ञान सिद्धु कलेजमा चाहिँ एडमिसन गर्नुभयो, अस्ति गरेर आउनुभएको एडमिसन। अनि हिजो चाहिँ ड्रेस ल्याउन जानुभएको, भुइँ सिलाउन दिनुभएको रहेछ। अनि आज चाहिँ ब्यागहरू जुत्ताहरू ल्याउने छ अनि भन्नुहुन्थ्यो। आजदेखि हो कलेज जाने भनेको चाहिँ आजदेखि जानुभयो कलेज।
स्कुलमा आएको थिएँ, स्कुलमा आएर त्यति नानीहरू।
अनि आज फेरि सबै सामानहरू जुटे छैन, ड्रेसहरू जुत्ताहरू ल्याएन, बुकहरू ल्याएन, आज जाँदैन भोलिदेखि जान्छु भन्नुभएको छ। आज चाहिँ बुकहरू ड्रेसहरू, मतलब ड्रेस ल्याइसक्नु भयो, जुत्ता ब्यागहरू चाहिँ ल्याउन जान्छु। यो जोतेर गेदार गरिसकेर खोक लगाएर सबै गरिसकेर चाहिँ म जान्छु भन्नुहुन्थ्यो। पत्ता नै कतिखेर सकिन्छ अनि कतिखेर जानुहुन्छ। बजार यहाँदेखि त नजिक छ, अनि साँझ 5 बजे गयो भने पनि गइपुगिहाल्छ पुग्न। मतलब यस्तै हालतमा भन्न खोजेको होइन कि घरदेखि गयो भने साँझ 5 बजे गयो भने पनि पुगिन्छ के, किनकि अटो चालु भइरहेको छ क्या यहाँ। त्यस्तो बजार जानलाई के कसरी जाने होला भन्ने टेन्सन हुँदैन नि त। अटोहरू त्यहाँनिर त हिँडिरहेको छ नि त, त्यहीँनिर त्यो के भन्छ प्यालो प्यालो त्यो देखिन्छ नि, हो त्यहीँनिर चाहिँ रोड छ क्या। अनि त्यही भएर चाहिँ बजार जानेको टेन्सन छैन। बुवाले कति ढिलो गर्नुभयो, अघि जानुभएको सम्म आउनु भएन। हामी बसेको बसेको यस्तो गऱ्यो भने त हामी त आज सक्दैन, भोलि सकिन्छ होला सायद यो रोपेर। ऊ वहाँसम्म रोप्ने हामीले, त्यहाँसम्म त्यो बाजो सबै हामीले नै रोप्ने हो। ए कतिखेर पानी आयो भने रोप्दा रोप्दै कति बज्यो भनेपछि 5 बज्न लागिसक्यो होला। कति खै म देखाउँछु है। अझसम्म नास्ता पनि लिँदैछैन घरदेखि, बाबुलाई पनि लिँदैछैन भनेर कस्तो मान्छे होला। 4:30 भइसक्यो अझसम्म। अघि फोन गरेको मैले कति 3 बजीतिर फोन गरेको, बाबुलाई लिइदिनु नास्ता पनि ल्याइदिनु भनेर, अझसम्म आउनु भएन भने घरै हुनुहुन्छ अरे। फेरि भर्खर पनि फोन गरेको, घरै हुनुहुन्छ, खै त आउनुहुन्छ कि नै अनि भनेर यस्तो। अनि त्यही भएर मलाई खेत आउन मन लाग्दैन कि। अनि यसो भए उहाँ रोपिराख्नु भयो पानी पानीमा। अब त्यही अब बिहार जति छ त्यति रोपेर घर जाने हो, म रोप्दिनँ हो, मलाई रिस उठ्ला। अब बिहार बुवाले बोक्नुहुन्थ्यो, बुवा उहाँ गोरु चराइराख्नु भएको छ उ त्यहाँ। अब कसले ल्याउनु जान्छ, म जानेवाला, म बिहार ल्याउन जान्न, मलाई भोक लाग्छ, किन बिहार ल्याउनु जानु, भोक भोक है। कसरी राखेको थिएँ मलाई। बिहानदेखि भर्खर कति बजे, 6 बजे भेट्यौ नि म। 6 बजे भेट्यौ नि तिमी। चिकन गरेर कति लिएर तिमी बोलाएको नाक खुम्चाउँदै। अब हामी चाहिँ घर जान लाग्यो गोरु लगेर। सिम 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 पानी परिरह, त्यो छाता पनि ओढिराख्नु पऱ्यो। ए छोराले मात्र त गर्छ, फेरि छोरा पनि लिएर आउनु पऱ्यो लास्टमा। म त छोरालाई मात्रै टुई टुई लिएर आउने विचार थियो, फेरि गोरु पनि भिराइदिनु भयो। आफू चाहिँ उहीँ बस्नु भएको दुईजना, आफू चाहिँ दुईजना बस्नु कत्रो आएको छन् कता यिनले भन्दाखेरि त्यहीँ बस्नु भएको। मल छिट्यो होइन, कति बाँकी छ हामीले, कति गइरहेको जुन गोरुको काला छ त्यही गोरु मर्छ। रिस उठ्ने, किन बिचको रोडमा जानुपर्ने, यतै लखट्दा पनि। आ आ आ अहिले हाम्रो काला आयो क्या अनि। Side side please, side side. मलाई लाग्ने जस्तो यस्तो भएको कि भोकै, बाफ्रे बाफ, यति धेरै रिस उठिरहेको थियो मलाई त। झन् यो कस्तो गरे आला भन्ने सोचेको थिएँ, अहिले त तातो तातो गर्छिन्। ता। बिचरा अत्ति भयो होला भन्ने सोचेको छु। है, हिँड्दा हिँड्दै त्यो पुट्के घिनारो बाम माछाले फेरि हान्न लगाइन्छ त। कस्तो छ फेरि अनुहार दनुहार ए सबै टिलाइन जस्तो देखा। हो हो, तिमीहरू यस्तै गर्छौ भन्ने थाहा पाएर के गर्ने र? अझै कतिवटा कतिवटा गरा बच्यो होइन? आठवटा नि, सातवटा बच्यो, सातवटा गरा बच्यो। कति ठुल्ठुला गरा छन्, 4 कट्ठा हुन्छ। अनि 4 कट्ठा हामी दुईवटा मात्रै कहाँ रोपेर सकिन्छ त? 2 कट्ठा त रोपेर सकिन्छ नि। हामीले अस्ति 2 कट्ठा रोपेर सकेको।
कसैलाई रोप्नु छ भने
ज्यालदारीमा यिनलाई बोलाउनु, मलाई त नबोलाउनु, म त सक्दिनँ।
हामीलाई बोलाउनु के
यिनलाई बोलाउनु, यिनलाई बोलाउनु, म त सक्दिनँ। मेरो त बच्चा हा हुन्छ मलाई त। मकै चेपा लगाइसक्यो नि, अब खेती सक्यो भने माइत गएर एकैचोटि तिज मानेर आउँछु म। त्यो तिज मानेर क्या दसैँ मान्न एक महिना बसेर आउँछु होला भन्ने सोचिरहेको छु। कस्तो रिस उठ्यो मलाई त। निशान यता हेरेर भन त। तिमी आउँदाखेरि घर तिमी तिम्रो बुढासँग दिनमा 10 पटक फोन गर्छौ, के थाहा नहोस् है घर आइपुग्नु भन्ने पनि। आ आ बाममा छ त पुट्के। आ आ होइन घर कतिखेर पुग्ने हो, कतिखेर ए, राति परिसक्यो, हाई लाइट बाल्न लागिसक्यो, झमक्कै हुन लागिसक्यो। ऊ त्यो बाइकले बालेको थियो कि त्यो अनि मैले अहिले बिहार नभएर चाहिँ हामी फर्केर मतलब नरोपेर आएको कि घर। बिहार सकेको थियो, बिहार ल्याउन चाहिँ उता जानुपर्छ। म देखाउँछु अहिले त्यो बुढी घरदेखि नै पाल्नापट्टि क्या हामी गएको भने त ऊ उहाँ तल बाहिर रोड ऊ तल्लै हो नि त। अनि बिहार ल्याउन आउने फेरि अझै माथि हो, माथि रोडबाट उता घुमेर जानुपर्छ, धेरै टाढा हो नि त। अनि त्यही भएर चाहिँ आज हामीले 3 डोका बिहार, 4 डोका बुवाले उफ्रोबाट त्यो बोरामा नि बाँधेर ल्याउनु थियो, 4 डोका बिहार चाहिँ रोपिसक्यो। ओके, अब त धेरै बोल्न चाहन्न म। अघि खाना खान पाएर बिजोग भएको थियो, अहिले खाना पाएर बिजोग भयो भने धोबैरह ऊ त्यो अघि अघि गइरह, यो गइरह होइन, अलि एकतिर एकतिर जान्छ नि त, हुन्छ सताउँछ गोरुले रोड बाटोमा। त्यही भएर म त भिडियो अन्त्य गर्न चाहन्छु, यस्तो गरेर हुँदैन। फेरि कसैले अलि अगाडि अटोको अगाडि गयो भने गाली गर्छ नि त, साइड लगाउन सक्दैनौ भन्छन्। त्यही भएर साइड लगाइहाल्नुपर्छ पहिल्यै। आ आ आ आ भन्दा भन्दै अटो आइगयो। हो हो गर्छु सानो हो भनिदेऊ, यो हो नि भन्दैन फेरि। यस्तो छ बिजोग, यिनीहरू कता कता हिँड्छन् कि रोड बाटोमा लगाउने, यस्तै भएर त हुन्छ क्या घर। ऊ फेरि उता गयो देखा। ओके, आजको भिडियो चाहिँ त्यति नै। लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरिदिनु सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो हेर्नुहोस्। ल बाई बाई गरिदिनु, बाई बाई।